नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र यति बेला म गोकर्ण रिसोर्टको कस्तुरी हलको अगाडिपट्टि रहेको छु र जहाँ यति बेला टेक्सास कलेजले एमबिएस विद्यार्थीहरूको लागि ओरिएन्टेसन प्रोग्राम गरिरहेको छ र जस अन्तर्गत रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सर। अब म उहाँसँग कुराकानी गर्छु। श्याम सर, यहाँलाई स्वागत छ।
धन्यवाद छ सम्पूर्ण केटिएम खबर.कम र हजुरलाई पनि पर्सनल्ली।
अब ओरिएन्टेसन कार्यक्रम हलभित्र चलिरहेको छ, अगाडिपट्टि रहेर यहाँसँग हामीले कुराकानी गरिरहेका छौँ। कस्तो महसुस गर्दै हुनुहुन्छ सर यहाँ?
वास्तवमै हजुरको चाहिँ के रहेछ त भन्दाखेरि यो knowledge ends with the life भनेर भन्छ होइन। शिक्षा भनेको चाहिँ हजुरको चाहिँ हाम्रो अन्तिम साससँग मात्र सकिन्छ। त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ हामीले हुन त शिक्षा मोन्टेसरीदेखि पिजीदेखि नै हजुरको चाहिँ लिँदै आएका हुन्छौँ, तर इभन फर्मली एजुकेसनको कुरा गर्दाखेरि हजुरको चाहिँ टेक्निकली मास्टर्स डिग्रीसम्म चाहिँ एउटा जुन एउटा स्टडी छ त्यो टेक्सासले प्रोभाइड पनि गर्दै आएको छ र त्यहाँ पनि हजुरको चाहिँ स्टुडेन्ट्सहरूलाई पर्टिकुलर कुरामा चाहिँ गाइडलाइन्स गर्नुपर्ने, ओरिएन्ट गर्नुपर्ने भएको हुनाले हामीले यस्तो खालको चाहिँ हजुरको चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू चाहिँ इभन मास्टर्स लेभलमा पनि हजुरको चाहे त्यो एमबिएमा होस् चाहे त्यो एमबिएसमा होस् हामीले लन्च गर्दै आएका छौँ।
अब आजको ओरिएन्टेसन कार्यक्रमको समयावधि कति छ सर? कति बजीबाट सुरु गर्नुभयो, सम्भवतः कति बजीसम्म चल्नेछ सर?
आज बिहान लगभग हामीले हजुरको चाहिँ 11 बजी कार्यक्रम सुरु गऱ्यौँ र यो साँझ यो 6 बजीसम्म चाहिँ हाम्रो कार्यक्रम जाँदैछ र हामीले चाहिँ एकदमै दिग्गज व्यक्तित्वहरू हजुरको चाहिँ लाइक अब हाम्रो आफै हजुरको चाहिँ चिफ अफ एकाडेमिक्स रूपमा प्रोफेसर डाक्टर गोविन्द प्रसाद आचार्य हुनुहुन्छ, सर हजुरको त्यहाँ हुनुहुन्छ। त्यसै गरी प्रोफेसर डाक्टर माधवराज कोइराला जाइन्ट फिगरको रूपमा हामी बुझ्छौँ म्यानेजमेन्टमा। त्यसै गरी हजुरको चाहिँ एमबिएस प्रोग्रामको ट्रेभन युनिभर्सिटीको हेडकै रूपमा रहनुभएको हाम्रो चाहिँ प्रोफेसर डाक्टर वज्रराज रियाल। त्यसै गरी हजुरको चाहिँ एकदमै सिनियर फ्याकल्टीको रूपमा हामीले बुझ्छौँ, सिनियर प्रोफेसरको रूपमा बुझ्छौँ प्रोफेसर डाक्टर सतीश ओझा लगायतको हजुरको चाहिँ व्यक्तित्वहरू अझ यहाँ आउनु भएको छ र उहाँको चाहिँ हामीसँग हामीले चाहिँ म्याक्सिमम् टाइम सकेसम्म बढीभन्दा बढी चाहिँ उहाँहरूको चाहिँ टाइम लिन खोजिरहेका छौँ, चोर्न खोजेका छौँ र हामी त्यो टाइम उहाँहरूको किन खोजिरहेका छौँ भने त्यो चाहिँ अन बिहाफ अफ स्टुडेन्ट्स, स्टुडेन्टले हजुरको चाहिँ के कुरा पाउँछन् सिक्छन् भन्ने हिसाबले चाहिँ हामी लिन खोजिरहेका छौँ सर।
अब सहभागी विद्यार्थी जो आज हुनुहुन्छ ओरिएन्टेसन कार्यक्रममा, उहाँहरूको सहभागिता छ, अब उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर?
अफकोर्स हजुरको चाहिँ उहाँहरू निकै खुसी हुनुहुन्छ। वास्तवमा हजुरको चाहिँ यो चार दिवारबाट आज निस्केर चाहिँ उहाँ आज यो गोकर्ण रिसोर्टमा वास्तवमा एकदमै यो रमणीय ठाउँ भन्नु पऱ्यो, हजुरको चाहिँ जङ्गलको बिचमा होइन, एकदमै हजुरको प्राकृतिक स्थानमा उहाँहरू आइपुग्नु भएको छ र प्रकृतिसँग उहाँहरू चाहिँ हजुरको चाहिँ रमाउँदै र प्राकृतिक वातावरणमा हजुरको चाहिँ उहाँहरूले चाहिँ जुन एउटा शिक्षा दिग्गज व्यक्तित्वहरूबाट हजुरको चाहिँ त्यस्ता चाहिँ विद्वान व्यक्तित्वहरूबाट चाहिँ उहाँले जुन शिक्षा लिन पाइराख्नु भएको छ त्यसमा हामीले के फिल हुन्छ उहाँहरूसँग एउटा चाहिँ वास्तवमा आजको दिनमा इनर्जी मात्र होइन, उहाँहरूभित्र सिनर्जी क्रिएट भएको जस्तो हामीलाई चाहिँ फिलिङ भइरहेको छ सर।
अब यो भेन्यू नै किन रोज्नु भयो सर?
भनिन्छ हजुरको चाहिँ शिक्षा लिनुको लागि अलिकति शान्त पिसफुल इन्भाइरोमेन्ट चाहिन्छ होइन, अलिकति हजुरको चाहिँ कुलनेस, कामनेस, पोजिटिभ हजुरको चाहिँ भाइब्रेसन त्यो भयो भने चाहिँ मान्छेहरूले चाहिँ हजुरको चाहिँ एकदमै सकारात्मक ढङ्गले सजिलो ढङ्गले चाहिँ हजुर सिक्न सक्छन् भन्ने कुरामा हामी विश्वास गर्छौँ। र हजुर यसो नोटिस पनि गर्नुभयो होला सायद आउँदै गर्नुहुँदाखेरि यो एकदमै हजुरको चाहिँ जङ्गलको बिचमा होइन, हजुर हरियालीको बिचमा वास्तवमा भन्दाखेरि हामी काठमाडौँमा जुन एउटा एकदमै पोल्युटेड इन्भाइरोमेन्ट छ, एकदमै हजुरको साउन्ड तापनि हजुरको चाहिँ साउन्ड जुन एउटा साउन्ड पोल्युसन छ, त्यो खालको चाहिँ ठाउँबाट हामी यो एकदम शान्त ठाउँमा आएका छौँ, प्रकृतिले हजुरको चाहिँ यो सिँगारीको ठाउँमा आएका छौँ र यहाँ बसेर हजुरको चाहिँ उहाँहरूले चाहिँ शिक्षा लिँदै गर्दाखेरि वास्तवमा यो शिक्षा चाहिँ एकदमै फ्रुट भरेको जस्तो हामीलाई लाग्छ। इभन हजुरको चाहिँ बुद्धले पनि त्यो चाहिँ बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ वास्तवमा प्रकृतिको नजिक जानुभएको थियो होइन। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ के भन्न सक्छौँ भन्दाखेरि वास्तवमा शिक्षा हामी लिनको लागि चाहिँ त्यो खालको एटमोस्फियर, त्यो खालको इन्भाइरोमेन्ट जरुरत छ र हामीले गोकर्ण रिसोर्टलाई त्यो खालको प्लेटफर्म पाएको हुनाले नै हामी यहाँ आएका हौँ सर।
अब यी र यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर यहाँलाई?
डेफिनेटली हजुरको चाहिँ शिक्षा भनेको हेर्नुहोस्, हामीले चाहिँ गयो त्यो क्लासमा टिचर्सहरू गयो, सरले केही भनेका कुराहरू या कुनै राइटर्सले हजुरको चाहिँ किताबमा लेखेका कुराहरूलाई मात्र हामीले चाहिँ शिक्षाको रूपमा लिने हो भनेदेखि त्यो मलाई लाग्छ त्यो पूर्ण शिक्षा हुन सक्दैन, त्यो अपूर्ण हुनसक्छ। मान्छेको जीवनका भोगाइहरू, का कुराहरू हुनसक्छ, मान्छेलाई एक्सपोजरका कुराहरू हुनसक्छन्, मान्छेको एक्सपिरियन्सका कुराहरू हुनसक्छन्, मान्छेले हजुरको फिल्डमै जाँदाखेरि सिक्ने कुराहरू हुनसक्छन्। जस्तै गोकर्ण रिसोर्टकै कुरा गर्दा पनि त हजुरको चाहिँ एउटा अन्टरप्रेनरसिप चाहिँ हामीले यहाँ आएर चाहिँ अध्ययन गर्न सक्छौँ। यहाँ आउँदै गर्दाखेरि हामीले चाहिँ हजुर कर्टेसी मेन्टेनेन्सका कुराहरू गर्न सक्छौँ। यहाँ हामीले हजुरको चाहिँ भिजिट गर्दै गर्दाखेरि यहाँ चाहिँ विभिन्न खालको चाहिँ म्यानेजमेन्टहरू होइन, फुड म्यानेजमेन्टदेखि लिएर विभिन्न हाउसकिपिङ म्यानेजमेन्टदेखि लिएर विभिन्न म्यानेजमेन्टहरू चाहिँ हामीले प्र्याक्टिकली हजुर देख्न सक्छौँ। यसरी स्टुडेन्टलाई फिल्डमै लाँदाखेरि चाहिँ उनीहरूले प्र्याक्टिकल आफ्नो नजरबाट विभिन्न कामहरू चाहिँ विभिन्न कुराहरू चाहिँ सिक्न पाउँछन्। त्यो कारणले गर्दा पनि हामीले यस्ता खालका चाहिँ कार्यक्रमलाई बढी प्रायोरिटी दिँदै आएका छौँ।
र आवश्यक पनि छ।
आवश्यक पनि छ।
अब टेक्ससले के गर्दैछ सर, आगामी योजना के के तर्जुमा गर्नुभएको छ?
टेक्सास जहिले पनि हजुरको चाहिँ अग्रगामी सोचमा विश्वास गर्छ, जहिले पनि हजुरको परिवर्तनमा सोच गर्छ। त्यो कारणले गर्दाखेरि अझ हामीले चाहिँ इन डेज टु कम चाहिँ हाम्रा विद्यार्थीहरूलाई अझ व्यवहारिक शिक्षाहरू, अझ हजुरको प्र्याक्टिकल नलेजहरू, अझ उनीहरूलाई बढीभन्दा बढी हजुरको चाहिँ एक्सपोजर दिने कुराहरू, अझ उनीहरूलाई हजुरको चाहिँ एक्सपिरियन्सबाट चाहिँ सिक्ने कुराहरू, अझ हजुरको चाहिँ यस्ता दिग्गज व्यक्तित्वहरू जो आज चाहिँ प्रोफेसर साहब, डाक्टर साहबहरू आउनु भएको छ, त्यस्ता व्यक्तित्वहरूसँग इन्टरेक्सन गर्ने कुराहरूलाई, विभिन्न कुराहरूलाई चाहिँ टेक्सासले अझ हजुरको इन डेज टु कम चाहिँ अझ उच्च प्रायोरिटी दिँदै हामीले लिएर जाने खालको चाहिँ सोच गरेका छौँ। र हामी के कुरामा विश्वास गर्छौँ त भन्दाखेरि हामी आजभन्दा हजुरको चाहिँ भोलि विकास हुनुपर्छ। सायद हजुरको चाहिँ मेरो हजुरबुवाभन्दा बुवा चाहिँ विकास हुनुभएको थियो, बुवाले भन्दा मैले थोरै विकास गरेको छु। यसरी नै आजभन्दा भोलि, भोलिभन्दा पर्सि हजुरको चाहिँ हामीले विकास गर्दै जान सक्यौँ भने मात्र हजुरको चाहिँ विकास सम्भावना छ। त्यो कारणले गर्दा नि टेक्सासले हजुरको यो विकासको जुन एउटा चाहिँ नियम छ, त्यो नियमलाई अँगाल्दै अझ हामीले चाहिँ टेक्सासले चाहिँ इन डेज टु कम चाहिँ विकास गर्दै जानेछ। त्यो हाम्रो प्रतिबद्धता हो र त्यो नै हाम्रो चाहिँ हजुरको चाहिँ प्लानिङ हो सर।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ?
म के भन्न चाहन्छु त भन्दाखेरि हजुरको चाहिँ हामीले सोचलाई डिफ्रेन्ट एङ्गल्सबाट हजुरको चाहिँ सोच्नुपर्छ, आउट अफ बक्सबाट हजुरको सोच्नुपर्छ, एउटै धराबाट होइन, विभिन्न धराबाट, विभिन्न डाइमेन्सन्सबाट हजुरको चाहिँ सोच्नुपर्छ। फर इक्जाम्पल हजुरको चाहिँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ let me चाहिँ एउटा चाहिँ जबकै लागि चाहिँ विदेश जानुहुन्छ, जहाँ चाहिँ उहाँले चाहिँ विभिन्न समस्याहरू फेस गरिराख्नु भएको छ। नेपालमै पनि हजुरको चाहिँ गर्ने ठाउँहरू प्रशस्त छन्। त्यो कारणले गर्दाखेरि म के रिक्वेस्ट गर्न चाहन्छु त भन्दाखेरि जस्तै आज हाम्रो चाहिँ प्रोफेसर डाक्टर भोजराज चाहिँ मनाङमा एउटा चाहिँ स्याउ खेतीको एउटा इक्जाम्पल दिँदै हुनुहुन्थ्यो, विभिन्न फार्म हाउसको बारेमा हजुरको चाहिँ उहाँले इक्जाम्पल दिनु, यस्ता विभिन्न खालका चाहिँ कामहरू छन् जुन हामी नेपालमै पनि बसेर हजुरको चाहिँ गर्न सक्छौँ। र मास्टर्स पढ्दै गरेका मैले चाहिँ हजुरको चाहिँ विद्यार्थीहरूलाई के भन्न चाहन्छु नि, let's start entrepreneurship होइन, त्यो खालको चाहिँ सोच राख्यौँ भने डेफिनेटली एक दिन हामी मात्र विकास होइन, देश विकास हुनेछ, समाज विकास हुनेछ। र यसले चाहिँ जुन एउटा चाहिँ अहिले चाहिँ समृद्धिको जुन एउटा नारा लागेको छ, त्यो समृद्धि गर्नको लागि पनि अफकोर्स यसले हेल्प गर्नेछ भन्ने मलाई लाग्छ सर।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
Thank you very much. हजुरको एकदमै व्यस्त स्केड्युलको बावजुद पनि हजुर यसरी चाहिँ यति टाढासम्म आइदिनु भयो, हामीलाई केही भनाइहरू हजुरको चाहिँ राख्ने अपर्च्युनिटी दिनुभयो हजुरको चाहिँ मिडियाको तर्फबाट। फेरि पनि म हजुरलाई पर्सनली र सम्पूर्ण हजुर केटिएम खबर.कमको परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु sir.
Thank you sir.
Thank you sir.
KTM खबर.कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ टेक्सास इन्टरनेसनल स्कुलका फाउण्डर प्रिन्सिपल श्याम सुन्दर श्रेष्ठ सरसँग। र अबको लागि पनि केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि स्थलगत संवादबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।